नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको अभिव्यक्तिप्रति कर्मचारी सङ्गठनले आपत्ति जनाइएको छ। मन्त्री भट्टराईले पदकै गरिमामा गरिएको भन्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले विज्ञप्ति जारी गरी विरोध जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्द्र राणा मगरलाई हटाउने विषयबाट काङ्ग्रेस र एमाले आफै पछाडि हुने बताइएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084मा एमाले एक्लै बहुमत ल्याउने दावी गरेका छन्। माओवादी केन्द्रलाई राष्ट्रिय पार्टी बन्न सकस रहेको भन्दै उनले मुस्किलले 4 देखि 5 लाख मत पाउने बताइएका छन्। अर्बौं ऋण लगानी निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म 7वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङ र उनकी पूर्व पत्नी जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेका छन्। नेकपा एमाले निर्णायक शक्ति बनाउने वार्षिक कार्ययोजना पारित गरेका छन्। शुक्रबार बसेको एमाले सचिवालयको 36औं बैठकले पार्टीको वार्षिक कार्ययोजना पारित गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 सालभित्रै सडक बालबालिकालाई सडक मुक्त गर्ने प्रतिबद्धता जनाइएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानुनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्न राज्यका तीनै तहको भूमिका अहम हुने बताइएका छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारका बाल अधिकार संरक्षणमा प्रतिबद्ध भएको बताइएका छन्। उपराष्ट्रपति रामशेर प्रसाद यादवले नेपालको संविधानले व्यवस्था गरेको बालबालिकाको हक सम्बन्धी कानुनको पालना गर्दै त्यसको कार्यान्वयनमा जोड दिनु आजको आवश्यकता भएको बताइएका छन्। सार्वजनिक प्रसारणलाई स्वायत्त र निष्पक्ष बनाउने उद्देश्यबाट विचलित हुँदै सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई आपसमा गाभ्ने व्यवस्था राखेर विधेयक पारित भएको छ।